यहाँ उपस्थित सबै आदरणीय पत्रकार साथीहरू, भाद्र 23 र 24 गतेको घटनाका बारेमा छानबिन गर्नका लागि गठित जाँचबुझ आयोग भाद्र 23 र 24 गतेको घटनाको जाँचबुझ आयोग 2082 ले मलाई 23 र 24 गतेको घटनाका बारेमा जानकारी दिनका लागि पत्राचार गरेको थियो। मैले उक्त पत्र यही 9 गते प्राप्त गरेको थिएँ र आज म आयोगमा उपस्थित भएर उहाँहरूका जिज्ञासा, प्रश्न र उहाँहरूले नै भन्नुभएको थियो तपाईँको आफ्नो धारणा र यो घटनाका बारेमा विचारहरू प्रस्तुत गर्नुहोला भनेर, र मैले आफ्ना धारणाहरू, जानकारीहरू, विचारहरू प्रस्तुत गरेर आएको छु। र मैले आयोगका सम्मानित अध्यक्षजीलाई सम्बोधन गरेर लिखित रूपमा नै आफ्नो धारणा पनि प्रस्तुत गरेको छु, जसमा उहाँहरूले राख्नुभएका जिज्ञासा प्रश्नहरू पनि सबै समेटिएकै छन् त्यो मेरो धारणामा, दृष्टिकोणमा, र थप उहाँहरूले राख्नुभएको प्रश्न र जिज्ञासाहरूका पनि जवाब दिने काम भएको छ। खास गरेर लोकतन्त्रमा जवाबदेहिता एउटा महत्त्वपूर्ण विषय हो र हामी सार्वजनिक पदमा अथवा शासकीय पदमा, राज्यका राजकीय पदमा बसेका मानिसहरूले कुनै पनि प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाब दिनुपर्छ। यो लोकतन्त्रको एउटा आधारभूत मान्यता भएको हुनाले र भाद्र 23 र 24 गतेका विषयमा पनि निकै प्रश्नहरू, जिज्ञासाहरू, विषयहरू उठेका हुनाले तत्कालीन अवस्थामा म नेपाल सरकारको गृहमन्त्रीका हैसियतले जिम्मेवारीमा रहेको हुनाले लोकतान्त्रिक मूल्य र मान्यतालाई आधार बनाएर जवाब दिनुपर्छ। किनभने लोकतन्त्र भनेको प्रश्न सोध्न पाउने पद्धति हो, प्रश्न उठ्यो भने त्यसको जवाब दिनुपर्छ भन्ने मान्यताका साथ र म बाल्यकालदेखि नै नेपाली काङ्ग्रेसको लोकतान्त्रिक मूल्य र मान्यतामा दीक्षित भएको नेपाली काङ्ग्रेसको कार्यकर्ताका हैसियतले र लोकतान्त्रिक मूल्यहरूमा मेरो विश्वास अडिग रूपले रहेको हुनाले मैले आयोगमा गएर आफ्ना धारणाहरू राखेको छु। मूलत मैले निवेदन गर्न चाहन्छु, भाद्र 23 र 24 गतेका दिनमा नेपाल र नेपालीलाई मर्माहित गर्ने गरेर अकल्पनीय घटना भएको छ र यो घटनामा युवा पुस्ताका जेनजी समूहका भाइबहिनीहरूले उहाँहरूले जुन माग राख्नुभएको थियो त्यो मागहरू जायज थिए, जायज छन्, सान्दर्भिक छन्, महत्त्वपूर्ण थिए र छन्। खास गरेर भ्रष्टाचार नियन्त्रण, सुशासनको ग्यारेन्टी र तत्काल सामाजिक सञ्जालमा गरिएको नियन्त्रणलाई फुकुवा गर्ने मुख्य माग राखेर उहाँहरूले प्रदर्शन गर्नुभएको थियो। जुन उहाँहरूको मात्रै माग होइन, मलाई लाग्छ सबै नेपाली जनमानसको भावना त्यसमा समेटिएको थियो र जनभावना अनुसार नै ती मागहरू राखिएका थिए, ती मागहरू जायज थिए भन्ने म यो आग्रह गर्न चाहन्छु। प्रदर्शन शान्तिपूर्ण हुने कुरा उहाँहरूले भन्नुभएको थियो, युवा पुस्ताका जेनजीका भाइबहिनीहरूले, प्रदर्शन शान्तिपूर्ण हुन्छ भन्ने नै उहाँहरूको मान्यता थियो। तथापि अत्यन्त दुखद, नेपाललाई नै नेपालीलाई नै मर्माहित गर्ने गरेर हृदय विदारक घटना भए। त्यसकारण म सबैभन्दा पहिला 23-24 को प्रदर्शनमा ज्यान गुमाउनु हुने सबैका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पीडित परिवार जो शोकमा हुनुहुन्छ, शोकाकुल परिवारका प्रति म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। धेरै मानिसहरू घाइते हुनुभयो, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र मैले अघि नै भनिसकेँ, ती मागहरू जायज थिए र ती मागहरूलाई पुरा गर्नुपर्छ र तत्काल।